यहाँहरूले व्यक्त गर्नुभएको छ। र यी सबै कुराहरू लिएर म आज फेरि आजै म दिल्ली हुँदै काठमाडौँ फर्कँदैछु। यहाँहरूलाई थाहा छ, अहिले नेपालको संसदमा हाम्रो पार्टीको यो अहिलेको मानव तस्करी, भिजिट भिसाको दुरुपयोग इत्यादि बारे ठुलो विरोध कार्यक्रम चलिरहेको छ र त्यसलाई एकजना सांसदको पनि कमी हुन नदिनको लागि म हतार हतार आजै नेपाल फर्कने भएको हुनाले अहिले अब 45 मिनट एक घन्टामा म यहाँबाट हिँड्नुपर्ने हुन्छ। तर यहाँहरूले विगत 24 घन्टामा जुन माया देखाउनु भयो, स्नेह, जुन आतिथ्य देखाउनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र आज धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ, उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यो तपाईँहरूले एउटा पार्टी मात्र प्रवेश गरिराख्नु भएको छैन, एउटा नयाँ अभियानको एउटा अंशीदार नै बन्न खोज्दै हुनुहुन्छ र त्यसको लागि पनि यहाँहरूलाई स्वागत छ। अब नेपाल बनाउनको लागि 84 84 भनेर हामीले भनेका छौँ। 84 सालमा यो नयाँ दलले आफ्नो सङ्ख्या र सामर्थ्य पुर्याउन सक्यो भने हामीले नेपाललाई कोल्टे फेराएर एउटा नयाँ दिशामा लाने आत्मविश्वासका साथ हामीहरू अहिले राजनीतिमा होमिएका छौँ। हामी पूर्णकालीन राजनीतिकर्मी होइनौँ, राजनीति गरेर पैसो कमाउनको लागि आएका होइनौँ। अन्य ठाउँमै नाम दाम प्रतिष्ठा कमाइसकेका युवा जोसले भरिपूर्ण झन्डै झन्डै हाम्रा चाहिँ अहिले 21 जना सांसदहरूको तपाईँहरूले देखिराख्नु भएको छ नेपालको संसदमा प्रस्तुति। त्यो त सानो झिल्को हो। अब त्यसलाई हामी कम्तीमा पनि 100 जना सांसद, कम्तीमा पनि 100-150 चाहिँ मेयरहरू निकालेर नेपाललाई हाम्रै जीवनकालमा, तपाईँहरू देश विदेश घुम्दा यही हिन्दुस्तानमा पनि विगत 15-20 वर्षमा कति कायापलट भयो, कति परिवर्तन भयो। तपाईँहरू सबैले घर घरमा गएर साथीभाइसँग बस्दाखेरि सोध्नुहुन्छ होइन, चाह्यो भने, नेतृत्व आयो भने, राम्रो दल आइदियो भने त देश त बन्दो रहेछ नि। यही मनमोहन सिंहको काल र पछिल्लो पटक नरेन्द्र मोदीको टाइममा यही महाराष्ट्र कति कति फेरिसक्यो। म 25-26 वर्ष अगाडि आएको थिएँ यहाँ र अहिले हिजो आउँदाखेरि सहरमा हेर्दै आउँदाखेरि कति परिवर्तन भयो। यो सबैको पछाडि सबै नीतिको मूल नीति भनेको राजनीति भन्दा रहेछ। त्यसैले राजनीति सङ्लियो भने, राजनीति सही ठाउँमा आयो भने, त्यो राजनीतिको बागडोर सम्हाल्ने नेतृत्व क्षमता पनि भएको, इमान पनि भएको, नीति पनि सही बोक्यो, नियत पनि सफा राख्यो भने त्यसले देशलाई कोल्टे फेराउनलाई धेरै समय लाग्दो रहेनछ। त्यसैले यही छिमेकी मुलुकहरूकै उदाहरणबाट हामीले चाहिँ यसलाई नेपाललाई एउटा गरी खाने वातावरण हुने, त्यही लगानीको माहौल बनाउने, ताकि तपाईँहरूले यसरी प्रवासमा आएर 15,000 20,000 तलब खानको लागि पनि प्रवासमा आएर आफ्नो थात थलो ठाउँ छोडेर, आफ्ना आफन्तजनहरूलाई चाहिँ छोडेर, परिवारसँग छुट्टिएर यसरी चाहिँ परदेशमा धेरै टाढा टाढा आएर बस्न नपरोस् भन्ने हिसाबले नै अब राजनीतिले त्यो मूल मुद्दालाई सम्बोधन गर्नुपर्ने हुन्छ। र यसमा तर लोकतन्त्रमा सबैजनाको महत्त्व हुन्छ। तपाईँहरू सबैजनाको नेपाली नागरिकता भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको भोटर कार्ड हुन्छ, त्यो भोट हालेर नै परिवर्तन गर्ने हो। अब मान्छे काटेर गाउँबाट लखेटेर फलानो सामन्त फलानो बदमास भनेर धारे हात लाएर लखेट्ने त्यस्ता दिन गए। अब त्यस्तोबाट क्रान्ति सम्भव हुँदो रहेनछ, नेपालमा दिगो परिवर्तन हुँदो रहेनछ। अब हामी जे गर्छौँ, एक थोपो रगत नबगाइकन शान्तिपूर्ण ढङ्गले मतपत्रबाटै गोप्य मतदानबाट नै नेपालको शासन व्यवस्था पल्टाउने गरेर हामी अगाडि जानुपर्ने हुन्छ र यसमा हजुरहरूको साथ हुन्छ। म अन्तिम अन्तिमतिर एउटा विशेष आह्वान पनि गर्न चाहन्छु, कसरी गर्ने, किन गर्ने भन्ने कुराहरू पनि म राख्दै अलिकति अगाडि बढ्न चाहन्छु। हिजो म आएदेखि यहाँ साथीहरूसँग बसियो, हिजो राति 11 बजेसम्म हामीले अन्तर्क्रिया गऱ्यौँ। आदरणीय प्रवासी दाजुभाइ दिदीबहिनीहरूको समस्याबारे मलाई राम्रो जानकारी पनि भएको छ। तपाईँहरूको अहिले यो दुई दुईटा परिचय पत्र बोकेर हिँड्दाखेरि अथवा दुई दुईटा नागरिकता भएको भनेर धेरैजनाले दुःख पाइरहनु भएको कुराहरू मेरो जानकारीमा आएको छ। नेपाली नागरिकता तपाईँहरूको छ नै, तर यहाँ आएपछि आधार, जसलाई नागरिकता होइन वास्तवमा एउटा पहिचान पत्र मात्रै हो, त्यो आधार कार्ड बोक्नलाई केही अपराध गरेको मानिने छैन, तर यहाँ असमझदारी हुँदाखेरि चाहिँ धेरैजनाले दुःख पाइरहेको भन्ने मैले बुझेको छु। आधार कार्ड सँगसँगै तपाईँहरूले भोटर, यहाँको हिन्दुस्तानमै भोट हाल्ने भोटर कार्ड लिनुभयो भने चाहिँ त्यो चाहिँ दुईटा नागरिकतातिर गयो, तर त्यसलाई तपाईँहरूले आफैले सुल्झाउनु होला। आधार कार्ड बोक्ने नेपाली नागरिकता बोक्दाखेरि कुनै पनि अपराध गरेको जस्तो नमानिने गरेर यसमा धेरै काम गर्नुपर्ने मैले बुझेँ। यसलाई उच्च तहमा, कूटनीतिक तहबाट पनि र राजनीतिक तहबाट पनि यी मुद्दाहरूलाई हामी उठाउनेछु र तपाईँहरूले उठाउनुभएका यी लगायत अन्य विषयहरूलाई म नेपालकै संसदमा गएर पनि म उठाउनेछु। र ताकि अहिले हाम्रो पार्टीले प्रवासी नेपालीहरूको दुःख सुखसँग जोडिने सङ्कल्प पनि गरेको छ। यसरी नै आज महाराष्ट्रमा हामीले गठन गऱ्यौँ, 2-3 हप्ता अगाडि हामीले भोपालमा राष्ट्रिय समितिकै घोषणा गऱ्यौँ। अर्को हप्ता हाम्रा सांसदहरू सोभिता गौतम र हरि ढकाल आएर कर्नाटक राज्यमा यसको समिति बनाउँदैछौँ। त्यसैले यो भारतमा मात्र साङ्गठनिक विस्तार गरेको होइन कि हामी विश्वव्यापी नै, दुनियाँभरि नै जहाँ जहाँ नेपालीहरू पुग्नु भएको छ र उल्लेख्य सङ्ख्या छ, त्यहाँ अब राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक सङ्घ संस्थाहरूको गठन गरेर प्रवासी मञ्चहरू यस्तै संस्थाहरूबाट हामीलाई बल पुग्ने गरेर 84कै लागि सहयोग हुने गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ। यसो गर्दै गर्दाखेरि तपाईँहरूका मुद्दा पनि हामीले बोक्नुपर्छ, तपाईँहरूका दुःख सुखसँग हामी गाँसिनुपर्छ भनेर एकदमै गहिरो चिन्तनका साथ हामीहरू यसरी एक दिनकै लागि भए पनि म आज महाराष्ट्र आएको छु। अस्ति 3 दिनको लागि म बेलायत गएँ र यसरी नै साथीहरूसँग जोडिएको थिएँ। अब यो आइडी कार्ड, सिटिजनसिप जस्ता मुद्दाहरूलाई हामीले यसलाई मिलाउने, सल्टाउनेतिर जानुपर्छ। 84मा हाम्रो सरकार आयो भने यसलाई कूटनीतिक ढङ्गले सुल्झाउने गरेर नै अगाडि जाउँ, तर त्योभन्दा अगाडि हामीले संसदमा बोल्न सक्छौँ, जनचेतना सिर्जना गर्न सक्छौँ। यी कुराहरूमा हाम्रो ध्यान जानेछ। यहाँ धेरै दुर्घटनाहरू भइरहेको, धेरै नेपालीहरूको चाहिँ चेतनाको कमीले गर्दा, सामाजिक बिमाहरू नहुँदाखेरि, कहिलेकाहीँ मृत्यु हुँदाखेरि नेपालमा लास पठाउनको लागि पनि गाह्रो हुने, यस्ता कुराहरूबारे पनि यहाँहरूले मलाई जानकारी दिनुभएको छ। त्यसको समाधान कसरी निकाल्न सकिन्छ हामी छलफल गरौँला, इमान्दारपूर्वक यसमा पनि अगाडि बढौँला। पैसा कमाएर अलिअलि बोर्डरमा जाँदाखेरि कहिलेकाहीँ लुटिएको भन्ने खबर आएको छ, होइन? 40,000 आइसीभन्दा धेरै बोकेर जाँदाखेरि अप्ठ्यारो हुने, यहीँबाट ब्याङ्किङ च्यानलबाटै वा अन्य फर्मल भनेको एकदम औपचारिक च्यानलबाट तपाईँहरूले पैसा पठाउँदाखेरि कसरी गर्ने भन्ने हाम्रो कमिटीहरूले पनि अब तपाईँहरूलाई होइन सचेतनाका कार्यक्रमहरूमा जोडेर ज्ञान बाँडेर एकअर्काले सहयोग गर्ने खालको माहौल हामी बनाउन तत्पर हुनेछौँ। तर समग्रमा हामीले सुन्दै आएको हो, नेपालको घर छोडेर हिँडेदेखि भारतको गन्तव्यसम्म नआएसम्म कहीँ लुटिने डर, कहीँ हेपिने डर, कहीँ लखेटिने डर यस्तो छ। योलाई अलिकति दीर्घकालीन समाधानतिर पनि हामी जानुपर्छ भनेर हाम्रो प्रवास नेपाली सम्पर्क मञ्चबाट पनि अब यस्ता धेरै सामाजिक अभियन्ता नै सही सामाजिक र राजनीतिक कार्यक्रमहरू अगाडि लानुपर्नेछ। यसमा हाम्रो हिजो राम्रो छलफल भएको छ र यिनै मुद्दाहरू, प्रवासी नेपालीहरूले झेलिरहेको मुद्दाहरू र नेपालसँगको साइनो झन घनीभूत बनाउने, झन बलियो बनाउने र नेपालको परिवर्तनमा तपाईँहरूले पनि अब हिस्सेदार, आफै पनि कर्ता भएर, आफै पनि त्यहाँको चाहिँ चेन्ज एजेन्ट, परिवर्तन कर्मी भएर चाहिँ अगाडि आउने खालको वातावरण अब राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँदैछ। र तपाईँहरूले पनि अहिलेदेखि नै 84 84 भनेको हेर्दा 2 वर्ष पर जस्तो लाग्छ, तर धेरै टाढा छैन। अहिलेदेखि नै मनस्थिति बनाएर हामीले झन्डै झन्डै 6-7 लाख मत भारतमा काम गरिरहनुभएका नेपालीहरूले घर फर्केर मत हालिदिने हो भने अहिलेको नेपालको व्यथिति, यो भ्रष्ट राज्य संरचनालाई हामी उल्टाउन सक्छौँ। र तपाईँहरूले त्यो गर्न सकेको दिन, त्यो गर्ने पलमा तपाईँहरू नै निर्णायक हुनुहुन्छ भन्ने म आत्मविश्वास छ। नेपालमा रहेका नेपालीहरू सँगसँगै तपाईँहरू पनि आफ्ना गाउँठाउँ फर्केर त्यो पल्टाउने गरेर नै जाउँ। अहिलेदेखि नै 2 वर्ष अगाडिदेखि नै मनस्थिति बनाएर, योजना बनाएर चाहिँ तपाईँहरूले तयारी गर्नुहोला भन्ने म विशेष आग्रह गर्न चाहन्छु। आज यहाँ महाराष्ट्र समिति हामीले गठन गर्दै गर्दाखेरि अघि कमिटी पनि बनेको छ, अब उहाँहरूसँग तपाईँहरूको सम्बन्ध बाक्लिँदै जानेछ। हिजो अन्तर्क्रिया गर्दाखेरि धेरैजनाले परिचय दिनुभयो। मेरो अनुमानमा लगभग तपाईँहरू 80-90% नै सुदूरपश्चिम वा कर्णालीबाट हुनुहुन्छ। अछामबाट धेरैजना हुनुहुन्छ, अछामबाट कैलाली झरेकाहरू धेरै हुनुहुन्छ, होइन? बाजुरा, बैतडी, डोटी धेरै ठाउँहरूबाट हुनुहुन्छ र सुर्खेतका पनि धेरै सुने मैले हिजो। त्यसैले यो कर्णाली र सुदूरपश्चिमबाट यो भेगमा आएर बस्नुभएका साथीहरूले यसरी सङ्गठित गर्नुहोस् कि बाँकी नेपालको हामी सङ्गठन हामी गरौँला, तर सुदूरपश्चिमको जिम्मा तपाईँहरूले लिनुपर्ने भयो, कर्णालीको जिम्मा अब तपाईँहरूले लिनुपर्ने भयो।
त्यसैले 84मा हामीलाई यति हजारौं उम्मेदवारहरू पनि चाहिन्छ, गएर भोट हाल्ने मात्र होइन। म धेरै नेतृत्व अभ्यास गरिसक्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई नेतृत्वकै लागि तयारी गर्न पनि म आह्वान गर्न चाहन्छु। पुराना पार्टीमा त टिकट पनि किनबेच गरेर लिनुपर्छ, हाम्रो पार्टीमा चाहिँ हामीले काबिलहरूलाई ठाउँ दिने पनि भनेका छौँ। हाम्रो मैदान यस्तो छ, म गर्न सक्छु, म हाँक्न सक्छु भन्ने साथीहरूलाई अहिलेदेखि नै रासोपासँग जोडिएर, त्यहाँका स्थानीय रूपमा काम गरिरहेका साथीहरूसँग जोडिएर पछि वडा अध्यक्ष बन्ने हो कि मेयर बन्ने हो कि सांसद बन्ने हो कि आफ्नो ल्याकत अनुसार स्वमूल्याङ्कन गरेर त्यसको पनि तयारी गर्नुहुन म हार्दिक अपिल पनि गर्न चाहन्छु। यो किन त यस्तो राष्ट्रिय स्वतन्त्र पार्टी किन आउन पर्यो, किन चाहिँ अहिलेकै पार्टीहरूले मै जोडेर किन नेपालमा परिवर्तन गर्न सकिएन भन्ने कुरा अब धेरै व्याख्या गरिराख्न पर्ने अवस्था रहेन। 35 वर्ष हेरियो, काङ्ग्रेस पनि हेरियो, एमाले पनि हेरियो, माओवादीले त के के न गर्ला जस्तो थियो, माओवादीले पनि केही गरेन भनेपछि यसैले अब यो ठुलो आँट र जोखिम मोलेर हाम्रो पार्टीका सभापति रवि लामिछानेले यो राष्ट्रिय स्वतन्त्र पार्टी जोड्नुभयो र उहाँले बनाएपछि हामीहरू जस्ता मान्छे पनि यो पार्टीसँग जोडिन पायौँ। र आज नेपालको संसदमा हेर्नुहोस् त, रविजी संसदमा हुनुहुन्न, उहाँको पदलाई निलम्बन गरिएको छ, तर आज बाँकी 19 जना सांसदहरू त्यहाँ गर्जेको देख्नु भएको छ। अहिले तपाईँ हामी यसरी यहाँ बस्दै गर्दा उहाँ त्यहाँ पलेटी कसेर मानव तस्करी विरुद्धको आन्दोलन छेडिरहेका छन् नेपालको संसदमा। त्यसैले यस्ता काबिल 275 जना सांसदमा जम्मा 19 जनाले अहिले नेपालको सिङ्गो संसद हल्लाइरहेका छन्। त्यसैले योग्य मान्छेहरू, क्षमता भएका मान्छेहरू, काबिल मान्छेहरू, नेपालीहरू हाम्रै जीवनकालमा 5-10 वर्षमा नै यो देशको मुहार फेर्न सकिन्छ भन्ने त्यो पेटमा आगो लिएर राजनीतिमा होमिएका साथीहरूसँग कुममा कुम मिलाएर काम गर्नको लागि पनि हजुरहरूले तयारी गर्नुहोला। सुदूरपश्चिम आफ्ना गाउँठाउँमा यसो बुझ्नुहोला, यहाँ चाहिँ यसपालि म लड्छु, चुनावै लड्छु र यहाँको परिवर्तनको संवाहक म आफै हुन्छु भन्ने त्यो आत्मविश्वासका साथ तपाईँहरू अगाडि आइदिनु भयो भने देश बदलिन धेरै समय लाग्दैन। त्यसैले कम्तीमा पनि मतदाताको रूपमा त तपाईँहरू आउनै पर्छ, तर सकिन्छ भने अब एक किसिमको अब 10 वर्ष, 15 वर्ष, 20 वर्ष म बाहिर बसेँ, 5-10 वर्ष म देशमै केही गर्छु भनेर फर्कनुभयो भने त्यसले पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ तपाईँहरूलाई अवसर दिने चेष्टा गर्दछ। तर हाम्रो पार्टीले अरू जस्तो टिको लगाइदिएर तँलाई यस्तो तँलाई यस्तो भन्ने चलन त छैन, तर आफ्नो गाउँठाउँमा भिज्नुभयो, साथीहरूको विश्वास जित्नुभयो र सबैले यो मान्छे ठिक छ, यो मान्छेले गर्छ है भन्ने भयो भने तपाईँहरूलाई जरुर अवसर मिल्नेछ। पुराना पार्टीहरूमा त 10 वर्ष 15 वर्ष कुरेर दाइ भाउजूको चाकडी गरेर पैसा खुवाएर है चाहिँ गर्नुपर्ने हुन्छ। हाम्रो पार्टीमा त्यस्तो हुने छैन। र यसरी रवि लामिछानेले आफै दुःख गरी गरी अमेरिकामा बस्नुभएको, मिडियामा त्यत्रो हाई हाई थियो, राम्रो आम्दानी थियो, सारा गर्नुभयो, तर उहाँलाई लाग्यो मिडियामा मैले यत्रो काम गर्न सकेको छु, प्रवासमै गएका नेपालीहरूको, यति दुःखमा परेका नेपालीहरूलाई, चेलीहरूलाई, दाजुभाइहरूलाई मैले चाहिँ उद्धार गरेर नेपाल लिएर आएको छु, हैन, कतिलाई दोषीहरूलाई कानुनी कठघरामा उभ्याएको छु। एउटा मिडियामा बोलेको भरमा यति काम गर्न सकिँदो रहेछ भने म राजनीतिमै आएँ भने त देशलाई त झन् अर्कै दिशामा लान सक्छु भन्ने उहाँलाई लागेपछि उहाँ राजनीतिमा आउनुभयो र उहाँले आँट गरिदिएपछि 5 महिना मैदानमा आएर उहाँले 20 सिट जित्नुभयो र त्यसको 4-5 महिनापछि म आफै नेपाली काङ्ग्रेसको गढ भनिएको जिल्ला तनहुँमा म गएर 35,000 मत ल्याएर म पनि जितेर त्यसपछि चाहिँ एक जनप्रतिनिधि भएको छ। त्यसैले उहाँले त्यो अवसर गरिदिनु भयो र राजनीतिबाटै गर्छु भनेर आँटेपछि अहिले यसले एउटा मुभमेन्ट आएको छ। 48 सालमा काङ्ग्रेसलाई नेपाली जनताले अवसर दिए, 51 सालमा एमालेलाई दिए, 64 सालमा माओवादीलाई दिए, अब 84 चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हुन्छ भन्नेमा आम नेपाली जनताहरू चाहिँ कन्भिन्स छन्। यो एउटा वैकल्पिक राजनीति, सुसंस्कृत राजनीति, अरू पार्टीले गरेका दोष र कमजोरी र गल्तीहरूलाई पन्छाएर सुध्रेर सिकेर फुकी फुकी हामी संयमित हुँदै अगाडि जाने र हाम्रै जीवनकालमा नेपाललाई परिवर्तन गर्ने भन्ने एउटा सत्मार्गमा हामी छौँ। तर यो कुरो अहिलेका विपक्षीहरूलाई निद हराम भएको छ, यिनीहरू डराएका छन्।
अत्तालिएका छन्, आत्तिएका छन् र त्यही भएर अहिलेको प्रहार हाम्रो पार्टीले त्यत्रो विरोध गर्दा गर्दै पनि देख्या नदेख्या जस्तो गरेर सभामुखले एउटा पार्टीको कारिन्दा जस्तो गरेर चाहिँ संसद अहिले चलाइराख्नु भएको छ। सकेसम्म यो रासोपा त यिनीहरूको लागि काउसो भएको छ। कहाँबाट आयो यसले त दुःख दिन आयो, हामीले मोज मस्ती लुटिरहेका थियौँ, अब यसले आएर रोक्ने भयो यो भनेपछि अहिले उनीहरू हामीतिर होमिएका छन्। र अहिले पछिल्लो दिनमा तपाईँहरूलाई थाहा छ, हाम्रा सभापति रवि लामिछानेलाई यति दुःख दिइएको छ, राजनीतिक प्रतिशोध साधेर उहाँलाई पाँच-पाँचवटा मुद्दा लगाएर कानुनी रूपमा अल्झाउने कुनियतका साथ उनीहरू अगाडि बढेका छन्। र हामीले पनि एउटा निष्कर्ष के निकालेका छौँ भने ठिक छ, कानुनी लडाइँ हामी लड्छौँ, कानुनी लडाइँ उहाँमाथि जे जे आरोप लागेका हुन् त्यसमाथि हामी नेपालको न्यायालय मार्फत नै लड्छौँ, तर राजनीतिक रूपमा बलियो नहुने हो भने यिनीहरूले हामीलाई दुःख दिएको दिए गर्नेछन्। उहाँलाई सकेसम्म 84 भन्दा अगाडि बाहिर आउन नदिने एकदम ग्रान्ड डिजाइनका साथ यिनीहरू काम गरिरहेका छन्। त्यसैले हामी राजनीतिक रूपले सशक्त भएनौँ भने रविजीले पनि दुःख पाउने जस्तो हामीले देखेको हुनाले अब राजनीतिक शक्ति सञ्चय गरेर 84मा सत्ता पल्टाउनै पर्ने हिसाबले त्यो नयाँ आगोका साथ हामीहरू अगाडि गएका छौँ। उहाँले मलाई अहिले कारागारबाट मुक्त गरिदेऊ, मेरा मुद्दाहरू फिर्ता लिइदेऊ भनेर भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ भने जे जे आरोप लगायो हो नि तिमीहरूले, संसदीय छानबिन प्रतिवेदन त्यत्रो अहिलेका हाम्रा जम्मै विपक्षीहरूको बहुमत भएको संसदीय समिति बनाइएको थियो, 1200 पानाको प्रतिवेदन लेखे यिनीहरूले, त्यहाँ 2-3 प्याराग्राफ मात्रै रवि लामिछानेसँग सम्बन्धित छ। र रवि लामिछानेबारे उहाँहरूले के भने भने कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन भनेर विपक्षीहरूले भनेका छन्। तर रकम आयो एउटा निजी कम्पनीमा जीबी राईले ऋण दिए गरेर, तपाईँहरू पनि आज धेरैजना निजी कम्पनीमा काम गर्नुभएको छ, निजी कम्पनीमा काम गर्ने मान्छेहरूले आफ्ना मालिकहरूले हाकिमहरूले कहाँ कहाँबाट पैसा जुहो गरेर ल्याए भन्ने कुरा त्यहाँ काम गर्ने मान्छेलाई, चेक काट्ने मान्छेलाई थाहा नहुन पनि सक्छ। तर उहाँले के भन्नुभयो भने ठिक छ, पैसा आयो, पछि फर्केर हेर्दा जीबी राईले धेरै चाहिँ सहकारीबाटै लिएर आएर रहेछ, तर रवि लामिछानेले लिएर आएको त होइनन्। तर पनि यदि मेरो केही दायित्व देखिन्छ भने, मैले कसैको पैसा लिएको रहेछु भने मलाई तिर्न देऊ न त, र मैले गर्न नहुने काम गरेको रहेछु भने मलाई 1-2 वर्ष जेल हाले पनि हुन्छ, तर कम्पनी ऐन अनुसार कारवाही गर, कम्पनी ऐन अनुसार कारवाही गर, प्रचलित ऐन अनुसार कारवाही गर भनेर त्यही संसदीय प्रतिवेदनले भनेको छ। तर उहाँलाई के भने, के गरे यिनीहरूले, कहाँ सहकारीको सदस्य पनि नभएको, सहकारीको ऋण पनि नलिएको, कुनै पनि सहकारीको सञ्चालक पनि नभएको मान्छेलाई सहकारी ठगी भनेर मुद्दा हालेको छ। सम्पत्ति शुद्धिकरण भन्ने अर्को मुद्दा थपेर ल्याएका छन्, किनकि सम्पत्ति शुद्धिकरण त्यो 64 सालको ऐनमा त्यसमा मुद्दा लगाउन साथ तपाईँको जे पद हो त्यो निलम्बन हुने रहेछ। उहाँ सांसद हुनुहुन्थ्यो, उहाँलाई सांसदबाट हटाउनकै लागि त्यो मुद्दा लिएर आइएको छ। पछि त्यो मुद्दा हार्छ सरकारले, तर त्यो मुद्दा लिएर आइएको छ ताकि अहिले उहाँलाई निष्क्रिय बनाउन सकियोस्। आज उहाँ नेपालको संसदमा ललकार्न नसक्नु होला, गर्जन नसक्नु होला जस्तो गरेर चाहिँ उहाँलाई पन्छाउनकै लागि सम्पत्ति शुद्धिकरण हो। अर्को हास्यास्पद त यहाँ मुम्बईमा सुनिन्छ नि, एकदम छोटे राजा के के बडे राजा, छोटे भाइ बडे भाइ माफियाहरू भनेर सुनिन्छ नि यहाँ मुम्बईमा। तिनीहरू त सङ्गठित अपराधी हुन्, अर्गनाइज्ड क्राइम हुन् गर्नेवालाहरू। रवि लामिछानेले पनि सङ्गठित अपराध गर्यो भनेर अर्को मुद्दा पनि हालेको छ। कसरी हुन्छ दुःख दिने नियतले गरेका छन्। तर अब हामी लगभग सिङ्गो देशले एउटा निष्कर्षमा पुगिसकेका छ कि रवि लामिछाने भन्दा पनि चर्को चर्को आरोप लागेका मानिसहरू यदि काङ्ग्रेस वा एमाले हुने हो भने उनीहरूलाई पुलिसले बोलाउँछ, चिया खुवाएर पठाउँछ, जेलमा राख्दैन। त्यसैले यस्तो खालको राजनीतिक प्रतिशोध उहाँलाई दुःख दिनकै लागि र राष्ट्रिय स्वतन्त्र पार्टीको आज तपाईँहरूको यो मास देखेर नेपाल हल्लिन्छ, हेर्नुहोस् होइन, तरङ्गित हुन्छ। र यो खालको भोलि अस्ति भोपालमा, आज मुम्बईमा, पर्सि चाहिँ बेङ्गलोरमा, बेलायतमा, म अगस्त महिनामा युरोपका 10-12वटा देशमा आफै पनि जाँदैछु। यो सबै विश्वव्यापी लहरले यिनीहरू जम्मै हल्लिरहेका छन् र रासोपाको यो गति, रासोपाको यो वेगलाई कसरी रोक्न सकिन्छ भनेर यिनीहरू पुरै षड्यन्त्रमा डुबेका छन्। तर रवि लामिछानेलाई पन्छाउँदैमा रासोपा सिद्धिने त होइन। 79को मङ्सिरमा चुनाव हुँदा पो एकजना रवि लामिछाने हुनुहुन्थ्यो, आज त दसौँ लाख नेपाल रविहरू जन्मिसकेका छन्। र यसैले हामीले उहाँले सुरु गरेको त्यो जुन उद्देश्य थियो त्यो अब कहिले पनि मर्दैन। एउटा वैकल्पिक राजनीति, सुसंस्कृत राजनीति, सुशासनको जगमा चाँडै चाँडै विकास गर्न सक्ने, गर्न पर्ने जुन अपरिहार्यता नेपाली समाजमा आएको छ त्यो अभियान अब हामी अगाडि लान्छौँ।
हाम्रो आशा छ यो कानुनी उल्झनलाई हामी राजनीतिक शक्ति आर्जन गरेपछि चाँडै चाँडै निराकरण गरेर 84मा बहुमत लिएर आएर नेपाल राज्यको प्रधानमन्त्री रवि लामिछानेलाई नै बनाउने हो हामीले। र अहिलेको फागुनमा चितवन जिल्लामा हाम्रो राष्ट्रिय महाधिवेशन हुँदैछ, त्यहाँ पनि हामी सर्वसम्मत सभापति रवि लामिछानेलाई नै बनाउनेछौँ। त्यसैले यसरी हामी चाहिँ अगाडि जान्छौँ। एक ढिक्का भएर बाहिर दुश्मनहरू चाहिँ लागेका छन्, यो पार्टीलाई फुटाउन सकिन्छ कि, रोक्न सकिन्छ कि, अफवाहहरू फैलाउन सकिन्छ कि, यस्तो रे उस्तो रे भनेर हल्ला फिजाउँछन्, केही पनि नपत्याउनु होला। हामी एक ढिक्का भएर 84मा सफल हुने गरेर चाहिँ अगाडि बढेका छौँ र यसमा तपाईँहरू सबैजना जोडिनुपर्छ। हामी सामान्यतया यी पुराना पार्टीलाई धेरै गाली गर्दैनौँ। म त नेपाली काङ्ग्रेसले ऊ बेलामा बीपी कोइरालाहरू यस्तै भारतमै बनाउनु भएको हो नेपाली काङ्ग्रेस, बनारसतिर कलकत्तातिर उहाँहरूले गठन गर्नुभयो। नेपालमा गरिबी अहिलेभन्दा पनि धेरै चर्को हुँदाखेरि, पढे लेखेका मान्छेहरूको सङ्ख्या एकदमै कम हुँदा पनि, 1% साक्षरता हुँदा पनि उहाँले चाहिँ नेपाल जस्तो गरिब देश भए पनि यो विविधताले भरिएको समाजमा लोकतन्त्र चाहिन्छ, लोकतन्त्र चाहिन्छ। राणा शासन जस्तो एकदम निरङ्कुश राजाहरूले चाहिँ यो देशलाई अगाडि बनाउन सक्दैनन्, अगाडि जान सक्दैन। हामीलाई यहाँ भारतको जस्तै जस्तै बहुलवादी सबै विविधतापूर्ण समाजलाई एक सूत्रमा बाँध्नको लागि सबैको आवाज सुनिने, सबैको सहभागिता सुनिश्चित हुने खालको बहुलवादी लोकतन्त्र चाहिन्छ भनेर त्यो बेलामा कल्पना गर्नुभयो। त्यसैले हामीलाई ठुलो सम्मान छ। त्यति बेला पनि लोकतान्त्रिक आन्दोलनहरूको चाहिँ नेतृत्व गरेको, ठुला ठुला राज्य व्यवस्थाहरू पल्टाएको काङ्ग्रेस। तर आज त्यस्तो बीपी कोइरालाको काङ्ग्रेस अब त छैन, अब त दाई भाउजूको काङ्ग्रेस छ, त्यसले त केही गर्नेवाला छैन। त्यसैले यसमा हामीले एकदमै यसलाई मनन गर्नुपर्ने हुन्छ। नेपाल विश्वकै इतिहासमा नयाँ पार्टीहरू आउँछन्, जन्मन्छन्, उत्कर्षमा पुग्छन् र ती मर्छन्। र म पनि ठोकुवाका साथ भन्छु, नेपालका अहिलेका रजगज गरिरहेका केही पार्टीहरूको ओह्रालो लाग्ने क्रम चलिरहेको छ र तिनीहरूलाई लगेर बिट मारिदिने काम चाहिँ हाम्रो रासोपाकै हुनेछ भन्ने कुरामा पनि आम जनताले चाहिँ बुझ्नुपर्ने हुन्छ। तपाईँ हामीले गाउँघरमा यो कुरा बुझाउनु पर्ने हुन्छ। रासोपा भनेको उदीयमान शक्ति, युवाहरूको शक्ति, विदेशमा बस्ने 80-90 लाख नेपालीहरूले भरोसा गरेको शक्ति हो। अरू पुराना दलहरू भनेको त त्यो मर्नु अगाडि कमिलाको पनि के पुवाख आउँछ भन्छन् नि, त्यस्तै त्यस्तै अवस्थामा यिनीहरू छन्। त्यसैले हामीले चाहिँ त्यसबाट स्पष्ट हुनुपर्नेछ। अलिअलि यो पुरानो अन्तिम अन्तिमतिरको चुरीफुरीलाई अन्यथा नलिकन अब हामीले आफ्नो आगामी बाटो तय गर्नुपर्ने हुन्छ। नेपाल जात भात लिङ्ग क्षेत्रीयवाद यो सबैले गिजोलेको चिरा चिरा परेको विभेद पनि लामो समयदेखि रहेको समाज हो। यसलाई चिर्नको लागि पनि नेपालका वामपन्थी शक्तिहरूले, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, सुरु सुरुका दिनमा ठुलो सङ्घर्ष गरे, धेरैले धेरै दुःख पाए, जेल गयो, जेल नेल भयो, कतिले आहुति पनि दिए, धेरै सङ्घर्ष गरेर अहिले सशक्तिकरण भएको छ। नेपालमा हामी सुदूरपश्चिमतिर, कर्णालीतिर पनि ती दबाइएका समुदायहरू पनि अहिले सशक्त भएका छन्, आफ्नो आवाज मुखरित गरिरहेका छन्। नेपालका धेरै चाहिँ राज्य व्यवस्थाका ठाउँहरूमा उचित प्रतिनिधित्व हुने क्रम पनि छ। महिलाहरूको पनि अहिले सम्मानजनक उपस्थिति हुँदै गरेको छ। त्यसैले वामपन्थी मुभमेन्टहरूको पनि ठुलो भूमिका छ र हामीले गरेको राम्रो कामलाई स्वीकार गर्ने पनि गरेका छन्। सुसंस्कृत राजनीतिको एउटा द्योतक, एउटा सूचक यो पनि हो कि भएका राम्रा कामहरूलाई हामीले ग्रहण पनि गरेका छौँ। त्यसैले नेपालका कम्युनिस्ट पार्टीहरूले गरेका राम्रा कामहरू, सामाजिक रूपान्तरण, सामाजिक सशक्तिकरण, सामाजिक जागरण, चेतना फैलाउने काममा वामपन्थी मुभमेन्टले जसरी काङ्ग्रेसले स्वतन्त्रतामा गर्यो, वामपन्थी मुभमेन्टहरूले सशक्तिकरणमा गरेको योगदानलाई पनि हामीले स्वीकार गर्ने गरेका छौँ, त्यसको सम्मान पनि गर्ने गरेका छौँ। तर त्यो पुरानो 30 वर्ष अगाडिको कम्युनिस्ट पार्टीहरू अब रहेनन्। नेकपा एमालेका श्रद्धेय नेता मनमोहन अधिकारीको आफ्नै भतिजी भरतमोहन अधिकारी जस्ता वामपन्थी नेताका आफ्नै छोरी लिमा अधिकारी आज राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ, कम्युनिस्ट पार्टीमा हुनुहुन्न उहाँ। त्यसले के भन्छ भने उनीहरू पनि त्यो ओह्रालो क्रममा छन् र त्यो पुरानो उनीहरूका हैन आफूले गरेका कामहरूलाई अब कुनै त्यसको ब्याज खाने हिसाबले मात्र राजनीतिमा अल्झिरहेका छन्। हाट्टउट्ट पैसा कमाउने अनि त्यो कमाएको पैसा राज्यको आँखा नलागोस् वा कारवाही नहोस् भनेर सम्पूर्ण राज्य संस्थाहरूलाई कब्जा गर्ने, जोगिने र त्यसको लागि चाहिँ उनीहरूले अख्तियार कब्जा गरेका छन्। न्यायालयमा चाहिँ दलीय छाया छ, न्यायालय पनि पुरानो जम्मै पहिलाका काङ्ग्रेस वा कम्युनिस्ट अथवा अखिल वा नेविसङ्घका मान्छेहरूलाई नै न्यायाधीश बनाएर अगाडि लगिरहेका छन् हैन। यसरी चाहिँ जम्मै कब्जा गर्दै थिए। हुँदा हुँदा अब आर्थिक संस्थाहरू पनि कब्जा गर्न थाले हैन। बिमा प्राधिकरण भन्नुहोस्, सेबोन भन्नुहोस्, राष्ट्र बैङ्क भन्नुहोस्, यो आर्थिक संस्थाहरूलाई पनि कब्जा गरेर, किनभने यिनीहरूलाई जोगिनु छ। पहिला राजनीतिमा गएर पैसा कमाउनु छ, त्यसपछि नमरेसम्म, आर्यघाट नपुगेसम्म राजनीतिमा बस्नु छ, किनकि त्यहाँबाट निस्क्यो भने त चट हुन्छ, जेल जाला भन्ने डर छ। त्यसैले त्यहाँ बसुन्जेल यिनीहरूले चाहिँ यी संस्थाहरू कब्जा गरेका छन्। त्यसैले रासोपाले सुशासनको जगमा समुन्नति, चाँडै चाँडै विकास गर्ने भनेको यो आमूल परिवर्तनको एजेन्डा पनि यो सँगसँगै लिएर आउँछ। अहिलेका ठेकदारहरू सांसद बन्ने, सांसद बनेपछि मन्त्री बन्नै पर्ने, मन्त्री बनेपछि आफ्नो त्यो पहिलाको लगानी, टिकट किन्दाखेरि दिएको पैसा, चुनाव लड्दाखेरि गरेको करोडौँको खर्च उठाउनको लागि भ्रष्टाचार गर्नै पर्ने बाध्यतामा यिनीहरूले त्यस्तो राज्य व्यवस्था लिएर आएका छन्। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो शासकीय स्वरूपलाई पनि परिवर्तन गर्नुपर्छ। सांसदहरू मन्त्री बन्नै नपाउने, प्रदेश र केन्द्रमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी हुने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने, प्रदेश पनि अहिलेको जस्तो बोझिलो भड्किलो यो चाहिँदैन। 884 जना सांसद मध्ये 550 जना सांसद त प्रदेश सभामा रहेछन्। प्रदेश सभा रासोपाले खारेजै गर्नेछ। त्यसैले यी एजेन्डाहरू हामी बोकेर अगाडि जाँदैछौँ, ताकि यसले हामीले भनेको सुशासनको एजेन्डामा अहिले देखिएका विकृतिहरूलाई बिस्तारै सुधार्दै जानेछ। अघि मैले केही कुरा गरेँ, वामपन्थी मुभमेन्टले, नेपाली काङ्ग्रेस जस्तो मुभमेन्टहरूले देशमा केही गरेका थिए, तर अहिले त्यो पुरानो ओज र पुरानो त्यो हुटहुटी, पुरानो ऊर्जा, त्यो पेटमा आगो चाहिन्छ नि राजनीति गर्नलाई, म यति समयभित्र गरेरै छोड्छु भन्ने खालको त्यो चाहिँ अहिले देखिँदैन। त्यसैले अहिले शिक्षा हेर्नुहोस्, स्वास्थ्य हेर्नुहोस्, रोजगारीका लागि तपाईँहरू सबै यहाँ बम्बई आउनु परेको छ, महाराष्ट्र आउनु परेको छ। नेपालमै गरिखाने वातावरण भएको भए, घुस नखुवाइकन उद्यम व्यवसाय गर्ने वातावरण भएको भए, सुशासन भइदिएको भए धेरै राम्रो हुन्थ्यो। मेरा एकजना साथी छन् विश्वास गौचन, उनले अस्ति हिसाबै गरेर देखाए, एउटा नेपाली घर परिवारले महिनामा 1.5 लाख रुपियाँ कमायो भने पनि हम्मे हम्मे पर्दो रहेछ। आजकल मध्यमवर्गीय सपना के हो? एउटा गाडी होस्, एउटा घर होस् भन्ने हो नि। नेपालमा हिसाब गर्नुहोस् त, महिनाको 1.5 लाख घर भित्रियो भने पनि तपाईँले टिडिएस तिर्दा र त्यो सामाजिक सुरक्षा काट्दाखेरि झन्डै झन्डै 1,05,000 जति बाँकी हुँदो रहेछ। तपाईँले एउटा काठमाडौँ वा लम्की वा कैलालीतिर, कञ्चनपुरतिर, धनगढीतिर भाडामा बस्नु 20-25 हजार भाडा, घर भाडा चाहियो, छोरछोरीलाई पढाउनु पर्यो त्यस्तै 20-25 हजार चाहिएला। अरू खर्च गर्दाखेरि त्यो 1 लाखमा तपाईँको 60-70 हजार त आधारभूत खान लाउन बस्नलाई मात्र खर्च हुने भयो, बाँकी रह्यो 30,000 40,000 रुपियाँ। एक वर्षमा तपाईँको 12 चौको 48, 5 लाखभन्दा बच्दैन। 1.5 लाख कमाउँदा पनि वर्षमा तपाईँको 5 लाखभन्दा बच्दैन। अब एउटा मध्यमवर्गीय परिवारको एउटा एसपिरेसन के भन्छ भन्दा एउटा सानो 35 लाखको गाडी किनौँ, 1-1.5 करोडको एउटा अपार्टमेन्ट घर किनौँ, फ्ल्याट किनौँ। त्यो इएमआईहरू तपाईँहरूले हिसाब गर्नुभयो भने, मासिक किस्ताहरू हेर्नुभयो भने नेपालमै बसी बसी 1.5 लाख कमाउने मान्छेले पनि जिन्दगीभर दुःख गर्दाखेरि एउटा सानो गाडी र एउटा सानो घर पनि बनाउन सक्दैन। भनेपछि अनि विदेशी परेन त। यही सपना उसले अस्ट्रेलियामा सजिलोसित देख्छ, अमेरिकामा सजिलोसित देख्छ, भारतमै पनि त्यो खालको मध्यमवर्गीय सपना अब देखिने वातावरण बन्दै गएको छ, जुन उत्तरोत्तर प्रगति भारतले गरिरहेको छ, चीनले गरिसकेको छ। यसमा चाहिँ हामी बिचमा रहेर पनि त्यो लाभ लिन सकेका छैनौँ। त्यसैले यो राजनीति भनेको रोजगारीका अवसरहरू, सम्मानजनक आम्दानीको अवसर, गुणस्तरीय शिक्षा, सरकारी स्कुलमै पढाउँदा पनि गुणस्तरीय शिक्षा होस्, निजीमा पढाउँदाखेरि त के भयो, त्यत्रो महँगो शुल्कहरू छन्। अनि मध्यमवर्गीय परिवारहरू तपाईँहरू सबैले हिसाब गर्नुहोस् त, बिहान उठेदेखि रातिसम्म कर तिर्नुपर्ने हुन्छ। बिहान उठेर मन्जन तराइन्छ, मन्जनमा नि कर तिरेको छ, दाँत माझेर चिया खान बस्यो, चियामा पनि कर तिरेको छ, चिनीमा पनि कर तिरेको छ, राति सुत्ने बेलामा यसो नुहाएर सुत्यो भने पनि साबुनमा नि कर तिरेको छ, सिरकमा कर तिरेको छ, तकियामा कर तिरेको छ। सो मध्यमवर्गीय परिवारहरूले कर तिरेको तिरै हो, इन्कम ट्याक्स नतिरे पनि कन्जम्सन ट्याक्स, उपभोगमा चाहिँ कर तिरेको तिरै हो। तपाईँ हामीले त्यसरी किनिदिएर तिरेको करबाट पालिएका यी साँडेहरूले यति कुशासन थोपरेका छन् कि अनि यिनीहरूले हामीबाटै लिएको करले रजगज गर्ने होइन, यतिजना मन्त्री, यतिजना सांसद, यतिजना हाकिम, हाम्रै करबाट चाहिँ यिनीहरू स्कर्पियो गाडी चढेर हिँड्छन्, तेलमा चाहिँ उ गर्छन्, दुईटा तिनवटा ड्राइभर पालेर हिँडेका छन्, दुरुपयोग गरेका छन्, भ्रष्टाचार गरेका छन्। नेपालको अहिले 19 खर्ब चान्चुनको बजेट आयो, 12-13 खर्ब त कर्मचारी त पाल्नलाई मात्रै रहेछ, कर्मचारी, सेना, प्रहरी, यो तलबी ग्रुपलाई मात्र पाल्नको लागि रहेछ।
विकासको लागि पैसा खै, अलिअलि विकासको लागि ऋण लिएर मात्र गर्नुपर्ने अवस्था छ। त्यसैले यो हालतलाई हामी परिवर्तन गर्न चाहन्छौँ। सम्भव भएसम्म सुशासन दिने हो भने धेरै कुराहरू मिल्दै आउँछ, जुड्दै आउँछ र हामीले त्यसरी काम गर्नुपर्ने हुन्छ। त्यसैले गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारी, कृषिमा भएका व्यथितिहरूलाई पनि सङ्ल्याउँदै अगाडि जानको लागि चाहिँ हामीले राजनीति नै रहेछ। फेरि तपाईँ एउटा अछाममा वा बैतडीको एउटा गाउँमा राम्रो काम गर्न सक्नुहोला, तर त्यसको देशव्यापी प्रभाव पर्दैन। एउटा राम्रो इन्जिनियरले बाटोघाटो बनाउला, पुलहरू बनाउला, तर देशै जुरुक्कै उठ्ने काम गर्न सक्दैन। एउटा राम्रो डाक्टरले पनि 20,000 30,000 को राम्रो शल्य चिकित्सा गरेर उपचार गरेर ज्यान जोगाउन सक्ला, तर उसले देशै उठाउने काम गर्दैन। देशै उठाउने काम भनेको चाहिँ प्रशासक र राजनीतिज्ञहरूले मात्र रहेछन्। त्यही भएर हामीले पनि विदेशमा एकदम महँगा महँगा राम्रा राम्रा जागिरहरू छोडेर आफ्नै देशमा केही गर्न सकिन्छ कि भनेर फर्केका हौँ। म पनि विश्व बैङ्कमा वरिष्ठ अर्थशास्त्री थिएँ। पछिल्लो पटक संयुक्त राष्ट्र रूपले नै अब आगामी सांसदहरूलाई पनि प्रेरणा दिएर त्यस्तै त्यस्तै मान्छेहरूलाई चाहिँ हामी राजनीतिमा होम्न चाहन्छौँ। र आज भारतमा दुःख गरिरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि, तपाईँहरूलाई पनि म आह्वान गर्न चाहन्छु, तपाईँहरूलाई पनि त्यो मनमा हुटहुटी छ, यत्रो देश दुनियाँ देखियो, अब त मलाई पुग्यो, लगभग एउटा मध्यमवर्गीय हैसियत छ, सानो घर छ, गाडी छ, छोरछोरी पाल्न सक्छु वा छोरछोरी हुर्किसके भन्ने लाग्यो भने नेपाल फर्किनुहोस् र आफै यो परिवर्तनको संवाहक भएर हामी अगाडि बढौँ। हातमा हात मिलाएर एउटा नयाँ अभियान छिड्नु छ, सुशासनको अभियान। रवि लामिछानेले सुरु गरिदिएको यो अभियानलाई अब हामीले अर्को उचाइमा पुर्याउनु पर्नेछ। यसमा तपाईँहरू जोडिनु हुन पनि म हार्दिक अपिल गर्न चाहन्छु। नत्र ढिलो हुने भयो, अब ढिलो हुने भयो। हाम्रो युवामय देश, अब जम्मै युवाहरू बाहिर जाने, कोही भारत, कोही खाडी, कोही मलेसिया, कोही जापान, कोही युरोप, कोही अस्ट्रेलिया, जम्मै नेपालीहरू अहिले बाहिर छन्। नेपालमा को बाँकी छ त भन्दा त्यो दलका झोलेहरू र त्यो झोलेहरूलाई पाल्ने बिचौलियाहरू अनि यही तपाईँहरूले पठाइदिएको पैसाबाट आश्रित वृद्ध वृद्धाहरू र बच्चाहरू मात्र। यस्तो पनि देश हुन्छ। युवै नभएको खोक्रिसकेको देश पनि देश हुन्छ। देश भने त जनता हो नि। देश भने खोला नाला जङ्गल पहरा त्यो होइन नि। देश भनेको त जनता हो। त्यसैले जनतै नभएको देश त हुँदैन कहीँ पनि। त्यसैले हामीले अब राजनीतिलाई सही ट्र्याकमा लिएर आएर नेपालमै यहाँ भारतको भन्दा आधी पैसा भए पनि हामी तपाईँहरू कतिजना फर्कनुहुन्छ, धेरैजना फर्कनुहुन्छ नि। आफ्नै गाउँठाउँमा सुविधा भए पनि अहिले बाटो बिस्तारै पुग्न थालेका छन्। आफ्नै गाउँघरमा पनि राम्रो सुविधा सम्पन्न टोयलेट हुने, नजिकै स्कुल हुने, औषधि मूलो, सामान्य औषधि मूलो गर्नको लागि हेल्थ पोस्ट हुने, इन्टरनेट हुने, बिजुली 24 घन्टा आउने भयो भने त नेपालमै गाउँघरमै बसेर पनि पहिला दुःखबाट छल्नको लागि हामी बसाइसरेका हौँ नि। तपाईँहरू जसरी अछाम र बैतडीबाट तल झर्नुभयो कैलाली कञ्चनपुरतिर, म पनि गोर्खाको गाउँमा जन्मेको मान्छे र मेरा धेरै नातेदारहरू चितवनतिर, नवलपुरतिर वा काठमाडौँतिर सरेका छन्। तर आज बाटो पुग्यो, बिजुली पुगेको छ, इन्टरनेट पुगेको छ। काठमाडौँको प्रदूषण छल्न पनि मलाई त कहिलेकाहीँ गाउँ गाउँ नै गएर बस्न मन छ। तर पहिलाको जस्तो दुःख गर्ने होइन। 16 घन्टा दुःख गर्दा पनि दुई छाक खान पनि गाह्रो हुन्थ्यो नि पहिला। त्यसैले अब के हुन्छ भन्दा नेपालको आम्दानी बढ्दै गर्दाखेरि हामीले नेपाललाई उद्यम मैत्री, एकदम लगानी मैत्री ठाउँ बनाउन सक्यौँ र यसलाई मध्यम आयको खालको भारतकै तहमा जस्तो पुर्याउन सक्यौँ भने चाहिँ धेरै नेपालीहरू फर्केर गाउँघरतिरै बस्न सक्ने माहौल हामी बनाउन सक्छौँ। र यसको लागि आवश्यक शर्त भनेको सुशासन नै हो, असल शासन नै हो। र अस्ति मैले भने नेपालको बजेट आयो 19 खर्बको। यो देशमा सुशासन भइदिए भए सानो रोटीको लुछाचुँडी गर्न पर्ने थिएन। 19 खर्ब चान्चुनको सट्टा 40 खर्बको बजेट ल्याउन सकिन्थ्यो अहिले। तर त्यो 48 पछिको आर्थिक सुधार अविच्छिन्न रूपले अगाडि बढेको हुन पर्दथ्यो है। आर्थिक वृद्धि 6% 7% भइदिएको भए आज हाम्रो अर्थतन्त्र 61 खर्ब होइन कि 130 खर्बको अर्थतन्त्र हुन्थ्यो र आजको अर्थमन्त्रीले 40 खर्बको बजेट ल्याउन सक्ने अवस्था रहन्थ्यो। त्यो भएको भए अहिले अब बाटोघाटो बढेका छन्, दूरीहरू छोटिँदैछन्। पहिला 4 घन्टा 5 घन्टा लाग्ने ठाउँहरू पनि अहिले 2 घन्टा 3 घन्टामा हामी पुग्न सक्छौँ। त्यसैले सबैजना सहरमै ओहिरिनु पर्ने छैन। त्यसैले यो नयाँ भिजनका साथ नेपाललाई फेरि गुलजार कसरी बनाउने, नेपालमै बसी बसी काम गरौँ गरौँ लाग्ने अवस्था कसरी ल्याउने, त्यसको लागि के के कानुनी सुधारहरू गर्नुपर्छ, कस्ता कस्ता संस्थाहरू खारेजै गर्नुपर्छ, कस्ता नयाँ संस्थाहरू अगाडि ल्याउनुपर्छ भनेर हामीले लामो समयदेखि चिन्तन मनन गरिरहेका छौँ। पछिल्लो चरण युवाहरूलाई नेपालमै बसेर काम गर्ने वातावरण होस् भनेर IT क्षेत्रमा ठुलो फड्को मार्न खोजिएको छ। म आफै अध्यक्ष रहेको संस्थाले एउटा शोध गरेपछि आइटीमा नेपालमै बसी बसी हैन, 2 लाख 3 लाख चाहिँ कमाउन सक्ने वातावरणको लागि के के सम्भावनाहरू छन् यसलाई खोतलौँ, हेरौँ र अहिले नै कति ठुलो सङ्ख्यामा चाहिँ मानिसहरूले पैसा कमाइरहेका छन् भन्ने कुराहरू हामीले हेर्दै आयौँ। त्यसैले अब म अन्तिम अन्तिमतिर यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने नेपाल बाहिरबाट हेर्दा पनि हामीलाई थाहा छ कति सुन्दर छ, स्वर्ग जस्तो ठाउँ छ, तर यो गरिबी इत्यादि चाहिँ यो कुशासनले गर्दा हामीले हटाउन सकेनौँ, त्यही नेपालमै गरी खाने वातावरण हामीले बनाउन सकेनौँ। त्यसैले अब राजनीतिले नै हो यो सबैलाई सुधार्ने, सम्हाल्ने, यसलाई सङ्लो बनाउने, यो सबै राजनीतिले नै हो। तर राजनीतिमा यस्ता मान्छेहरू आउनु पर्यो जसलाई के गर्नुपर्छ भन्ने पनि थाहा छ, नीति पनि थाहा छ, जसको मन पनि सफा छ, देश बनाउनुपर्छ नियत पनि सफा छ। र यो सब गर्नको लागि क्षमता पनि चाहियो। कहिलेकाहीँ हामी नेपालमा मान्छेहरू भेट्छौँ, राम्रो गर्न त मन लागेको थियो तर क्षमतै छैन, हैन, गर्न त मन लाग्यो, यसो गर्नुपर्छ भन्ने पनि थाहा छ, तर यसो गऱ्यो भने मैले कति पाउँछु, नियतै साफ छैन। त्यसैले तिनटै कुरा मिल्नु पर्दो रहेछ, नीति पनि सही हुनु पर्यो, नियत पनि सफा हुनु पर्यो र क्षमता पनि हुनु पर्यो। यो तिनटै गठजोड लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अब अगाडि बढ्दैछ। अब तपाईँहरूलाई म अन्तिममा एउटा विशेष अपिल गर्न चाहन्छु। कहिलेकाहीँ तपाईँहरू यताउता, आज पनि धेरै काङ्ग्रेस, माओवादी, एमालेका मान्छेहरू यहाँ जोडिए, कहिलेकाहीँ यिनीहरूको हाउगुजी देखेर बाप रे बाप, यता हेऱ्यो नि काङ्ग्रेस, यता हेऱ्यो एमाले, यता हेऱ्यो माओवादी, कसरी सक्ला रासोपाले, नयाँ आछ, भर्खर 2-3 वर्ष भयो, 3 वर्ष पनि पुगेको छैन, ए अब अर्को शनिबार चाहिँ हाम्रो तेस्रो वार्षिकोत्सव हुँदैछ, रासोपाले सक्ला त? यो काङ्ग्रेस एमाले यो जकडिएर बनाएको प्रहरीमा पनि उनीहरूकै हस्तक्षेप, कर्मचारीमा पनि उनीहरूकै हस्तक्षेप, न्यायालयमा पनि उनीहरूकै हस्तक्षेप, डाक्टर पनि काङ्ग्रेसी रे, वकिल पनि काङ्ग्रेसी रे, शिक्षक पनि एमाले रे, यसरी बिगारेका छन् नि दलीयकरणबाट देशमा। यसलाई चिर्न सक्ला त? फेरि रासोपा आफ्नो दलीय पनि नहुने, हामीले भातृ सङ्गठन पनि बनाउँदैनौँ भनेका छौँ, होइन? भनेपछि यो स्वच्छ किसिमले सोझो हिसाबले सक्ला त रासोपाले, यी पापीहरूलाई हटाउनलाई सक्ला, गाह्रो छ नि भन्ने लाग्छ। कहिलेकाहीँ हामीलाई पनि अत्यास लाग्छ, तर जब मलाई अत्यास लाग्छ अनि म गत निर्वाचनको अङ्क हेर्छु क्या, 79को मङ्सिरमा नेपालभरि भोट हाल्न सक्ने मतदाताहरूको सङ्ख्या 180 लाख रहेछ। 1 करोड 80 लाख, 3 करोडको देश हो, 1 करोड 80 लाखले भोट हाल्न पाउँथे। भोट खस्यो जम्मा 1 करोड 10 लाख। भोट हाल्न पाएर पनि भोट नहालेको कति? 70 लाख। अब ती 70 लाख कि नेपालमै बसेर पनि अल्छी गरे, के हाल्नु यो फटाहरूलाई भोट भने, कि धेरै तपाईँहरू जस्तै विदेशमा हुनुहुन्थ्यो, भोट हाल्न जान पाउनु भएन। भनेपछि 180मा जम्मा भोट खस्यो 110 लाख, 5 लाख बिगारे मत, कोही दुईटा चिन्हमा हालिदिए, कोही भोट हाल्न जानेन, लतपत्तियो, के के भयो, बदर भयो, 5 लाख भयो। जम्मा गनियो 3 करोडको देशमा भोट गनिएको 1 करोड 5 लाख, चाहन्छु नि 1 करोड भन्नुहोस् न। देशमा अहिलेको सबभन्दा ठुलो पार्टी भनेर चिनिएको काङ्ग्रेसले लिएर आएको जम्मा 27 लाख हो, जम्मा एमाले लिएर आएको जम्मा 28 लाख हो। यत्रो हाउगुजी छ नि, यता पनि काङ्ग्रेस, जता पनि काङ्ग्रेस एमाले भनेका छन् नि, त्यो सबैको हाउगुजी त जम्मा 27 लाख रहेछ। 180 लाखमा यसरी बुझ्नुहोस् न, 180मा जम्मा 27 नम्बर ल्यायो, जाँच दिए भए त फेल पनि फेल माथि पनि फेल हुने रहेछ। भनेपछि अब रासोपाले चाहिँ कति लिएर आएको थियो?